हेलो, गुड मर्निङ सम्पूर्णलाई। छि मुख धोइदिनु भनेको छ। फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। हेलो भन्नु न, यसो गर्नु न, हेलो हेलो।
हेलो।
आज स्पेसल त खासै छैन, र पनि आजको भ्लग चाहिँ कस्तो छ भने हेर्दै गर्नुहोला। अब म र स्याङ चाहिँ घरमै, स्याङ म चाहिँ स्याङ गोठाला गर्छु आज चाहिँ। अनि ठुलो दिदीमा चाहिँ जानुभएको छ अरे, अनि सानो दिदीमा चाहिँ घाँस लगाएर यसमा आउनुहुन्छ नि दिदीमा। अनि हेर्दै गर्नुहोला आजको भ्लग चाहिँ। केदार सर चाहिँ माछा मार्नु जानुहुन्छ। त्यो चाहिँ अगर केदार सर यहाँ हुनुहुन्छ। केदार सर कहाँ जानुहुने?
म फिस हन्टिङमा जाँदैछु, फिस हन्टिङ। माछा माऱ्यो भने लिएर खाउँला, नत्र सन्त गर्ने हो।
म र स्याङ बस्नुपर्ने, रुन्छ स्याङ।
दुईजना मात्रै बस्छ।
आह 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 सुँगुर। म र स्याङ चाहिँ अब घरमै हुन्छौँ, हेर्दै गर्नुहोला। अनि हाम्रो यहाँनिर ल यहाँनिर चाहिँ हाम्रो मेरो फुलहरू पनि देखाउँ न अलिअलि।
माथि मेरो भारी देखाउ न फेरि।
बिहानै घाम निक्लेको छैन है अहिले चाहिँ। मेरो फुलहरू देख्न सक्नुहुनेछ। केदार सरको भारी चाहिँ देख्न सक्नुहुनेछ, एक भारी ऊ माथि हो। सबै टेन्टहरू, स्लिपिङहरू, मेटिसहरू। ए स्याङ यता गल्यो म त पर बसौँ ल, तर म अब ल घरमा बस्ने ल। अब चाहिँ मेरो खानाहरू चाहिँ अलरेडी नै पकाएको देखाउने, नभए त अप्ठ्यारो हुन्छ नि त। स्याङ चाहिँ सुँगुर खालि अह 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 सुँगुर देख्नु हुँदैन। अनि घाम चाहिँ भर्खरै ऊ पारि लागि आउँदैछ, रातो घाम। चक्के खै मलाई चकेट। घाम आयो, बस्नु त यहाँ आइ गले बस्नुहोस् त नानु बाबु हो। घाम आयो भन, घाम आयो होइन, घाम आयो। स्याङको चाहिँ मुस्कोमा मैले मुख धोएको छैन, बिहानै त जाडो हुन्छ नि त, त्यही भएर। परनिर गोप्रो रेडी गर्दै हुनुहुन्छ। देखि घाम यति निक्लिसक्यो। नहलिन स्याङ, बाई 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 दादा भन, बाई। खै बाई भन न छिटो। अब चाहिँ हामीहरू चाहिँ जाँदैछौँ घर, हामी दुईजना मात्रै छौँ भन। कसले नाच्नु लाग्यो तँलाई? है स्याङ लरीभरि भन्नु। खानु पाएपछि त रमाउँछ। अघि नै उसको आमाले दिएको होला, खान्छ।
ऐना हलु तल गएको।
स्याङको चाहिँ मैले अर्को लुगा लगाइदिएछु अनि जुत्ता। स्याङको मुख पनि धोइदिनुपर्छ, घाम पनि आयो। खै जुत्ता लगाऊँ स्याङ बाजे, मान्दैन लुगा लाउनु, कम्ती चिरा छैन। ऊ मलाई पो कुट्छ उल्टै।
कुट्दै गरेँ स्याहाङ। मुख धुम ल, मुख धुइ ऐसे मुई मुई मुख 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 धुइ नै यसरी। नुहाइ आऊ आऊ नुहाइ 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 नुहाइ। लौरेको माया आफै लरी बरी। कहाँ साबुन खाएको त हौ? ए हेर पानी। छु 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 भन्न छु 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 स्याहाङ छु भन्न। खै छु जाडो भयो। ला फोन फुट्यो है। हेलो भन्ने पनि छैन अब त। हेलो पापा भन्ने पनि छैन स्याहाङ। डुङ हुन्छ अब, डुङ मुख धुनुपर्छ है। मामा पापा पापा भन। पापा पापा मामा मामा ओ मामा बाई। अबुई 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 लडिन्छ पो। स्याहाङ कहाँ हो? मुख धुनु मान्दैन। है खै है गरिन है लडी अबै स्याहाङ डुङ हुन्छ अबुई अबुई। स्याहाङ कहाँ हो? मुख धुनु मान्दैन। है खै है गरिन है लडी अबै स्याहाङ डुङ हुन्छ अबुई अबुई। स्याहाङ चाहिँ त्यहाँ मेटिसमा राखेको मान्दैन। अब कहाँ कहाँ जान्छ, कता जान्छ हेर्दै गर्नु बसौँ। स्याहाङले त के चाहिँ गर्नु नि? यहाँ आऊ आऊ मेटिसमा आऊ। अबुई डुङ अबुई लड्छ है। ओइ स्याहाङ कोसँग खेलेको? उइ स्याहाङ कोसँग खेलेको? दादाहरूसँग? बस्नु न, दादासँग खेल्नु न। ए दादा हेर त ऊ दादा खेल्नु। अब चाहिँ म लुगा धुँदैछु सरसफाइ रुमको गरेर भर्खरै। अनि साया चाहिँ यहाँ खालि भाउजूसँग मात्रै बस्नु न। भाँडाकुटी स्याहाङको भाँडाकुटी मालहरूको भाइहरू कान्छा साइला अर्को भाइहरू चाहिँ आएको छैन।
अण्डा केलाउनु हुँदैछ।
नाना र जेठी अनि के पर्छ नानालाई?
यता चाहिँ के पर्छ?
तीन बहिनी।
माइजूले अण्डा केलाउनु हुँदैछ, दिदीले पनि जेठीले पनि।
बडीले बडी नानीले।
अरू टकटक टुकटुक बसिरहनु भएको छ।
हामीलाई पनि निकाल्नु।
अरूहरू टकटक टुकटुक बसिरहनु भएको छ ज्ञान।
टुकटुक
टकटक टुकटुक अरूहरू बसिरहेको छ।
ए मेरो टोपीले फेरि डिस्टर्ब पार्ला होला।
पार्दैन। टोपीले फेरि।
यहाँ काकीहरू दिमाहरू सबै बसिराखेको छ।
टकटक टुकटुक बसिरहेको छ भन्नुहोस् तपाईँले।
खमडिममा चाहिँ खाइनु मैले त एकै गाँस पिक।
डल्लो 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 चामलसित।
अझै खाइ पत्तै मियो दामी खाइ वान या छ त भन्नु खाइ।
अनि नसती के?
ठुटे बुलग्लो बुन्नी मसँग गर्ने।
अण्डा चाहिँ हामीले केलाइसक्यौँ।
अनि तिनजना पो छ त फेरि। नको फेरि मेसन त हो।
दिमाहरू, नानाहरू सबैजना हुनुहुन्छ। सानो दिमा लाइटले नपुग्नु भयो भने त।
मन फेरि पायाउनु होला। मन पायाउनु त।
अण्डा फ्राई गर्ने।
आम ठुटे बुलग्लो दशा पूर्ण लामो गटेसँग।
नुन।
गाईले
एउटा उ त्यो अण्डा। नानाले चाहिँ यहाँ कोक सार्दै हुनुहुन्छ।
घाममा अब तिर्खामा कोक खानुपर्छ, चिसो खानुपर्छ।
गर्मी छ हाम्रोतिर।
गर्मीमा चिसो खानुपर्छ।
घाम लागेको बेला चाहिँ गर्मी, नभए त जाडै छ बिहान बेलुका चाहिँ। ला, स्याहाङ आइछ।
घर आउने भन्छ र।
स्याहाङ पनि आउनुभएछ हाम्रो स्याहाङ सर।
खोइ चाउचाउ, चाउचाउ खोइ।
डुल्नु गएर खालि डुल्छ स्याहाङ अर्को घरमा, हिँड्छ टक टक लागि।
आउनु।
टक्की टक पो हिँड्छ त स्याहाङ त।
छुनुहुन्छ नि। छुनु, नछुनु है। भयो नि।
भयो।
दाजु आउनु न।
अण्डा पाकिसक्यो अब।
ठुली। दाजु बस्ने यता।
दुध दिनु।
अन्डा दियो, अन्डा दियो, कान्छा।
एकछिन हेरेम नि नाना।
मम्मीले दिन्छ।
एकछिनमै, एकछिनमै। दाजु हो दिनुहोस् नि मलाई।
हो, म छ खोइ आनन्द जम्मै। नानी।
नलाइका भेन जम्मैलाई नै। ऊ चिन्ने ऊ है।
आना सक्यो खोइ।
तुइ त न।
खोइ आनन्द तिन चारजना, तिन चारजना।
स्याहाङ आयो हुन्छ है।
माइली ने नानीलाई ल्यापिउ खो।
दिमाग।
सबैले मेमे तुइ खो। ने।
खान्डीमा।
दुईजना, तिनजना। जेठीलाई दिए कि दिएको छुइनँ?
त्यो हो नाना चाहिँ
कता कता भा?
अब त्यो हो नाना।
यहाँ छ।
स्याहाङले फेरि सबै गर्नु अनि त्यहीँ दिनु, अनि त्यसपछि खाएर। नभए त स्याहाङले मागिहाल्छ।
ए, उहाँ चाम्ची। जाचामा चाम्ची नै चाम्ची। चानु खै, ए, जेठा। शिवनी खोइ आप्पे?
स्याहाङ त आप्पे। मेरो खुट्टा निक्ल्यो नि त। स्याहाङ? यसो गर्नु त। यो त चान्दीमा खाँदै हुनु।
पहिले खाउँ लु अब।
हेलो, त्यसको पनि दुईजना दुईजना दुईजना।
खानु त पर्यो, खानु त पर्यो नि त। चानु यो हामीले गोजी छमामी चिनु एकछिन मात्रै छमामा मलाई लाता नु लाता
दाइतीको किताब अब मी खाते
यो त घैमा।
बोला जोइलेखि।
पहिले खाउनु अब।
हेलो, त्यसको पनि दुईजना दुईजना दुईजना।
खानु त पर्यो, खानु त पर्यो नि त। चानु यो हामीले गोजी छमामी चिनु एकछिन मात्रै छमामा मलाई लाता नु लाता
दाइतीको किताब अब मी खाते
यो त घैमा।
चानु मिया।
बल्टानु।
खाँदै हुनुहुन्छ सबैजना।
खानु पर्यो। ल
तपाईँ त देखेको छैन।
चामाची हेर न त बाह्र जाउँ। खानु त पर्यो नि त। खानु पर्यो। अब तपाईँ पनि खानु।
हुन्छ।
यो म चाहिँ ए यो जेठा चाहिँ ल। आउनु, तपाईँ पनि खानु।
हुन्छ, खान्छु।
घरपट्टिको फेरि काममा जानु परेछ फेरि।
बेलुकी परमेश्वर पार्ले त्यसो।
ल त मी।
बलराम अघि भन्दै थिएँ।
कुन जेठै सकिरहेको घरि फेरि फर्क्यो।
अस्तिको दिन आएको नि उनीहरू त।
मैले चाहिँ
2 दिनमा।
मेरो यहाँ छ। हुन्छ, अब खान्छु म।
रिपेयरिङ गर्नु।
भोलि जाने भन्दै थियो बलरामले।
हाम्रो त आएको पनि छैन है जेठु।
ठिकै छ त।
पैसा धेरै भयो होला।
आलुहरू लगाए पनि कालो पैसाको अरे, खालि मासु मात्रै खान्छन् अरे।
हो, त्यसो गर्छन् अनि काम सक्छ।
अरे यस्ता कालिसहरू।
स्याङ चाहिँ एक्लै खाने अरे, सबै काचाकुचुक बनाएर अण्डा त सानोदिमा खाइसक्नु भयो। कोक खाँदै हुनुहुन्छ दिमाले। अब स्याङले आफै खाँदैछ। स्याङ खै भाउजूलाई दिनु, भाउजूलाई। म चाहिँ खाँदैछु अण्डा।
अघिको कोपी जुजु थियो त। आम्मा गरी म पनि खानु पर्यो।
खानु पर्यो नि त, आम्मा त गर्नु पर्यो।
मैले खानु है चिसो।
म पुग्छ।
काम मात्रै गर्नु त।
म धेरै हुन्छ।
कति ठुलो काम मात्रै गर्नु हो के धन्य घरि पर्यो।
अन्त नि बस्नुपर्छ नि।
जेठानी देउरानी कहाँ कहाँको भेटिङ भयो के? त्रिवेणी चोकमा यहाँ बजार।
चोकमा भेटियो।
बजारै लाग्दैछ।
आउनु।
दिउ कोहीको
होइन हामी छिटो।
दिउ धुमा।
तिमीलाई ताइपी खुवासी नि अस्ति ताइप्यु नि ताइप्यु।
टाइपीको बात दुमु।
खानै मन लागेको छ।
तिर्खा छ नि त जेठा, अहिले हामी त कति तिर्खा हुन्छ।
लु धेर छ।
धेरै
म खाने खोज्छ म।
बुढीमा थोक्पा भिजामी कमी हुँदो मुन्टी दिछ।
तका हिम फाल्छ फाल्छ थाहा छिटोको थियो।
टुटोको ढिक्कल।
लक्ष्य हो म चाहिँ।
हिचाइ सस भएको।
यी त बेर दुवा थुको थुवा कोकी।
एकदम मरिँदैन।
हो नि त, हलो जेठा। जेठाले के
स्याङले खाँदैछ। स्याङ खै भाउजूलाई? स्याङ स्याङ खै भाउजूलाई, खै भाउजूलाई मलाई लु हाम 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 गर्नु।
नानी बिहान भोलि 3 दर्जन बुसा दुम्का।
यहाँनिर खानाहरू, अब हामी खाना आँटेको। पस्किँदै हुनुहुन्छ ठुलो दिमाले। सानो दिमा रेडी खाना खानुको लागि ठुलो दिमा पस्किँदै हुनुहुन्छ। छिमालाई ओ घरि है तपाईँको छिमा।
आथे बाबाहरू के काङ चाखे चाखे मात्रै मुसा चाहिँ ठिकै छ चास।
कराई रोस्नु थियो बैला र लो बेरा डिउ तुमका कन्सम्म खाए। एकछिन 3 जम्बु एक सेरो।
पुसलामा लान्छ खाइ खजार अनि खिम खाएको अनि फेरि चाखमु सन्जरा तालो बालो नार चाहिँ फेरि खिम थर्काउ अनि
छिरुमामको खानुको।
मैले साप चा इसी 4-5 दिन अभि।
खोइ जेठी मुख दिनु।
ठुलो दिमाले पनि खाँदै हुनुहुन्छ। अब स्याहाङ चाहिँ निदाइ गयो अन्डा खाएर, अन्डाले बिहानभरि डिउ अन्डा सबै टाकटुक स्याहाङले चाउचाउ एक प्याकेट खाएर सुतेको छ।
हाल्यो कि पकायो? खाइहाल्यो कि पछाड्यो?
भात हो कुन?
यहाँ।
चाउचाउ।
ल ल भन्छ।
दिमा उता दिनु न त्यसलाई उपरतिर, अलिक पल्लोमा दिनु उता।
मै भगन धाला पुयो। मतलब घरको मतलब घरमा छ।
ए।
भाले खाले भाले छिरुमाको।
अब त अलिकति थियो।
फुरुवा यो सेतो चाहिँ अलिक जिता गलाउनु स्टिम।
अब म पनि खान्छु, पस्किदिनु भयो दिमाले खाना।
जेठी एउटा बर्गोल्यो नि माई खानु पर्यो मैसँग दस पनि साडी पनि भरे है भात। भरे यो दिउरी सकै छ, यसमा पनि तेलै।
माछा ल्याउनु है भन्दै थियो।
कसले?
हामीहरू चाहिँ खाना खानु चाहिँ अघि नै खाइसकेको। म चाहिँ जिउहरू गरम बेसमारी नुहाएर सबै घरको काम सकाएर चाहिँ यहाँनिर बिदा माग्दैछु। आजको भ्लग चाहिँ कस्तो भयो तपाईँले सबैजनाले कमेन्ट गर्नुहोला अनि समिता राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अनि लाइक पनि गर्नु नभुल्नुहोला भन्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.